अनि सिए पढ्नलाई साँच्चीकै म्याथ चाहिने रहेछ त? एकदमै म्याथमा राम्रो भयो भने मात्र सिए गर्न सक्ने अथवा होइन, नत्र नर्मल स्टुडेन्टले पनि सिएतिर चाहिँ जोइन गरेर आफ्नो करियर चाहिँ बनाउन सक्ने अवस्था छ म्याम?
यस्तो हो, पहिला चाहिँ अब सिए भन्ने चाहिँ चार्टर अकाउन्टेन्ट, अब अकाउन्टेन्ट छ नि त नाममै पनि, अनि अकाउन्टिङ म्याथ एकदम खत्रै होला भन्ने जस्तो हुन्छ नि त बाहिरबाट। अब मेरो फ्यामिलीमा म मात्र हो सिए होइन, सो फर्स्ट नै सिए म हो होइन। त्यसो भन्दै गर्दाखेरि अब हाम्रो प्यारेन्ट्सले काम गर्दै गर्दा उहाँहरूले हेर्नुभएको त सिएहरू आउनुहुन्छ, एकदम धेरै क्यालकुलेसन गर्नुहुन्छ भन्ने खालको एउटा हुन्छ नि त। अनि यसै पनि तपाईँले बाहिर कसैलाई एक्सटर्नल होइन, जो चाहिँ आउट अफ सिए ब्याकग्राउन्डको हो, उहाँहरूलाई बुझ्नुभयो भने म्याथ नै पढ्नुपर्छ जस्तो बुझिन्छ नि त, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि त। त्यो सोचेर चाहिँ उहाँहरूले मलाई त्यसरी एउटा इभ्यालुएट गर्नुभएको हो होइन। तर म्याथ नै चाहिँ चाहिन्छ भन्ने होइन। इभन मैले देखेको टप्पर मान्छेहरू होइन, टप्पर स्टुडेन्ट्सले पनि सिए क्र्याक नगरेको देखेको छु क्या। त्यही भएर सिए पढ्नलाई टप्पर हुनुपर्छ भन्ने म कहिले पनि भन्दिनँ। If you are average student, if you are consistent र डिसिप्लिन एउटा मेन्टेन गर्न सकिन्छ भने चाहिँ you can do CA के। सिए त्यस्तो हार्ड होइन, रकेट साइन्सै होइन, गर्न सकिन्छ। किनभने यसमा चाहिँ अझ त म के भन्छु, सजिलै हुन्छ भन्छु कि। किन भन्दाखेरि अब यसमा जुन सब्जेक्ट्स थियो, अब हामीले पढ्दा इकोनोमिक्स पढ्नु पर्थ्यो फाउन्डेसन लेभलमा। अनि इकोनोमिक्स भनेको कस्तो भन्दाखेरि एकदम प्र्याक्टिकल कुरा हो नि त, सोसियल साइन्स जस्तो हो नि त होइन। जे कुरा हुन्छ त्यसमै बेस्ड भएर थियोरिजहरू बनेको छ भने चाहिँ त्यो बुझ्न झन् सजिलो छ नि त। त्यही भएर अलिकति क्यालकुलेसन चाहिँ छ भित्र होइन, तर कम्पेरिटिभली चाहिँ खै किन हो, मलाई चाहिँ ठिकै लाग्छ, इजी लाग्छ र एभरेज स्टुडेन्टले गर्न सक्छ है।
अनि कतिको गाह्रो भयो हजुरलाई चाहिँ सिए सक्नको लागि होइन? जस्तै कतिले त बिचमै छोड्नुहुन्छ, कति फ्रस्ट्रेसन हुनुहुन्छ नि त सिए पढ्दा पढ्दा पनि होइन, यो भएन त्यो भएन भन्ने हुन्छ होइन, कोही क्याप टूमै ड्रप आउट गर्नुहुन्छ होइन, कोही पास आउट गर्न सक्नुहुन्न, निस्किन सक्नुहुन्न उहाँ सिए बनेर होइन। त्यस्तो बेला हजुरले चाहिँ कसरी मोटिभेट भयो यो गर्नको लागि चाहिँ, होइन म सक्छु भन्ने, अनि कति समय चाहिँ लाग्यो हजुरलाई क्लियर गर्नको लागि चाहिँ?
म फर्स्ट एटेम्पमा पास भएको मान्छे चाहिँ होइन है। मेरो फाउन्डेसन लेभलदेखि कुरा गर्ने हो भने चाहिँ हाम्रो बेला चाहिँ क्याप 1, क्याप 2 र क्याप 3 भन्थ्यो। अहिले कोर्स रिभाइज भएर नाम चेन्ज भएको छ, फाउन्डेसन एउटा के छ बिचमा, अनि त्यसपछि चाहिँ एडभाइजरी, तिनवटा लेभल भन्छ होइन। सो हाम्रो टाइममा चाहिँ क्याप 1, क्याप 2 र क्याप 3 भन्थ्यो। क्याप 1 मेरो फर्स्ट एटेम्प्टै हो। त्यति बेला त पुरै हुन्छ नि त्यो इन्स्टिट्युटमा पनि अब त्यही अनुसार एकदम फोकस भएर पढेर गरेर त्यो लेभलमा चाहिँ गरेको थियो, राम्रो भएको थियो। फर्स्ट लेभल राम्रो भयो। म पूर्वाञ्चलको भनौँ न एउटा मात्र सिए इन्स्टिट्युट, त्यहाँबाट पनि मैले चाहिँ राम्रै नम्बर ल्याएर, राम्रै मार्क्स ल्याएर पास गरेर स्कलरसिप पनि पाएको थिएँ क्या त्यो बेला। अनि सेकेन्ड लेभलमा गइसकेपछि अब आउट अफ भ्याली भइसकेको हिसाबले अनि प्लस उहाँहरू आफै पनि त्यति बेला नयाँ थियो नि त इन्स्टिट्युट, सो अलिकति नोट्सहरू जुन लेभलमा काठमाडौँमा थियो त्यो लेभलमा त्यहाँ पुगिसकेको थिएन होइन। त्यही भएर अलिकति सेल्फ भनौँ न सेल्फ स्टडी बढी गर्नु पऱ्यो, अलिकति मेहनत बढी गर्नु पऱ्यो। तर क्याप 2 पनि कटाइयो, जे होस् धेरै एटेम्प चाहिँ लागेन, फर्स्ट सेकेन्ड एटेम्पमा कट्यो होइन। त्यसपछि आयो क्याप 3 होइन। अब सेकेन्ड लेभलमा त्यो धेरै सेल्फ स्टडी गर्नु पऱ्यो नि त, हामीलाई पनि त अब यस्तो चिजमा चाहिँ गाइडेन्स नै होस्, नोट्स नै पाइयोस् भन्ने हुन्छ। अनि यस्तै अब पास आउट हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मसँगै इनरोल भएको साथीहरू चाहिँ क्याप 1मा 40जना इनरोल भएको 18जना पास भयो, बाँकी सबैले कोहीले छोडे, कोहीले फेरि ट्राई गरे। सेकेन्ड लेभलमा जाँदाखेरि त्यति बेला म मात्र पास भएँ क्याप 2बाट। अनि त्यसपछि क्याप 2मा म मात्र पास भएपछि त अब त डर लाग्यो नि त, फाइनलमा के गर्ने होला त, अब त म मात्र पास भएँ के गर्ने अब भन्ने भयो नि त। त्यसपछि चाहिँ ल अब चाहिँ अलिकति एक्सप्लोर नै गर्नु पर्ला। हुन त Biratnagar is very good place होइन, आर्टिकलसिपको लागि इन्डस्ट्रियल एरिया हो नि त त्यो त। अनि त्यो एकदम राम्रो हो, सिक्नलाई त्यहाँ कमी छैन होइन। अहिले त झन् यो हाम्रो भनौँ न हाम्रो ब्याच पछिको ब्याचहरूलाई त नोट्सहरू मेटेरियलहरूदेखि एकदम राम्रो भएको छ क्या। तर त्यो बेला भनौँ अब मैले नै हाम्रो जुन ब्याच थियो होइन, त्यो बेला चाहिँ अलिकति त्यो लेभलमा भइसकेको थिएन, किनभने उहाँहरू पनि नयाँ भएर होइन, त्यो मैले अघि नै पनि जोडेँ होइन। तर पछि चाहिँ अनि म त्यही भएर पछि म काठमाडौँ आएँ होइन। एकजना सिनियर दाइ पास हुनुभएको थियो, एकजना म भएँ होइन। मेरो ब्याचबाट म मात्र भएको थिएँ। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर मैले एक हप्ता यहाँ आर्टिकलसिपलाई सिभी बुझाउनुपर्छ नि त, डिफ्रेन्ट आर्टिकलसिप डिफ्रेन्ट फर्महरूमा गएर सिभीहरू बुझाइयो। अब आउट अफ भ्याली भएको हिसाबले मलाई चाहिँ त्यो कहाँ जाने भन्ने पनि आइडिया थिएन क्या। अनि अब सिनियर्सहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ मिड लेभलकै फर्म ठिक हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। तर हामी चाहिँ सिभी चाहिँ सबमा गयौँ क्या, लगभग सुनेको राम्रो नाम चलेको सबैमा हाल्यो। अनि पछि चाहिँ आफूलाई जहाँ गर्न मन थियो त्यहाँ चाहिँ गरिएन, अर्कै ठाउँमा गरियो क्या। तर मैले जहाँ आर्टिकलसिप गरेँ त्यहाँ पनि म एप्रिसिएट गर्छु। हाम्रो अहिलेको आइक्यानको काउन्सिल मेम्बर पनि हुनुहुन्छ सर होइन, उहाँकै अन्डरमा मैले आर्टिकलसिप गर्न पाएँ र मेरो 3 इयर्सको आर्टिकलसिप पिरियड एकदम राम्रो रह्यो, रमाइलो रह्यो, त्यसरी चाहिँ गर्न पाइयो। मैले क्वेसन चाहिँ बिर्सेँ के थियो तपाईँको?
मैले के सोधेँ भन्दाखेरि कतिको गाह्रो भयो हजुरलाई, कसरी चाहिँ मोटिभेट भयो त्यहाँनिर?
ए ओके, सो यसरी चाहिँ मेरो ओभरअल 1, 2, 3 भयो। सो थर्ड लेभलमा गएर चाहिँ अब आर्टिकलसिप सँगसँगै पढाइ पनि भयो। मेरो चाहिँ पहिल्यैदेखि प्लान थियो, म बोथ ग्रुपसँगै दिन्छु, एकैचोटि दिन्छु भन्ने थियो होइन। अनि मैले फर्स्ट एटेम्पमा बोथ ग्रुप पनि दिएँ, तर कस्तो भयो भन्दाखेरि त्यही इयरमा मेरो दिदीको बिहे थियो क्या, ठ्याक्क वान मन्थ अगाडि बिहे थियो। अनि त्यो हाम्रो चाहिँ दसैँमा बिहे परेको थियो। अनि त्यसको चाहिँ अब दसैँ पनि कार्तिकतिरै थियो क्या, असोज एन्ड कि कार्तिक थियो। अनि मङ्सिरमा फेरि इक्जाम क्या, हामी डिसेम्बर 1मा हुन्छ नि त। अनि इक्जाम थियो, त्यसले गर्दा थोरै डिस्टर्ब चाहिँ भयो। तर I don't think कि त्यसले गर्दा मेरो इक्जाम बिग्रियो भन्न चाहिँ मिल्दैन। तर त्यहाँदेखि चाहिँ अब जुन लेभलको एउटा मेरो प्र्याक्टिस थियो, जुन लेभलको एउटा तयारी थियो, त्यो लेभलको चाहिँ मेरो रिजल्ट आएन होइन। त्यसपछि त्यहाँ मैले फेलियर पनि हेर्नु पऱ्यो। म पहिलादेखि कहिले फेल नभएको मान्छे यही सिएमा आएर फेल भएँ। त्यसपछि फेलियर पनि हेऱ्यो, तर फेल हुँदा हुँदै पनि त्यो म छोडिदिन्छु भन्ने चाहिँ कहिले पनि आएन। Because the reason why you join भन्ने थाहा भयो भने चाहिँ, वाइ मैले किन सुरु गरेँ भन्ने वाइको एन्सर आफूसँग छ भने त्यो एक्सटर्नल फ्याक्टरबाट मोटिभेसन खोजिराख्नु पर्दैन जस्तो लाग्छ होइन। त्यही भएर त्यो मोटिभेसनल भिडियो हेर्ने ओर्ने त काम कहिले पनि गरिएन होइन। त्यो चाहिँ आफैमा पनि मैले किन जोइन गरेँ र मेरो कमी कमजोरी के भइरहेछ भन्ने कुरा हेर्दै जाँदाखेरि चाहिँ त्यो सक्सेस पनि भयो एट the and होइन। तर बिचमा अलिकति स्ट्रगलको पनि फेज भयो, बिचमा कोभिड आयो, कोभिडले गर्दा एउटा टाइम इक्जाम भएन होइन, त्यसरी पनि गरेको थियो।